दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, केपी शर्मा ओलीलाई फेसबुकमा गालीको वर्षा। केपी ओलीको फेसबुक पेज हेट स्पिच रोक्न स्वचालित बट, नकारात्मक कमेन्ट गर्ने 32,000 आइडी ब्लक। दर्शकवृन्द, मन्त्री र पालिकाका जनप्रतिनिधिले राजनीतिक दल उम्मेद्वारको प्रचार प्रसार गर्न पाउँछन् कि पाउँदैनन्, आउनु यसमा विशेष रिपोर्ट छ। भारतले नेपाललाई 12 अरब 80 करोड अनुदान दिने, संसद पुनर्स्थापना पक्षमा किन फेरियो ओलीको बोली, आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, आचार संहिता अनुगमनको जिम्मा सहायक प्रजिअ र कोष नियन्त्रकलाई। इरानमाथि हमला गरी क्षेत्रीय युद्ध हुने खामेनीको कडा चेतावनी। निर्वाचन आउन 31 दिन बाँकी, प्रत्यक्षतर्फ 30 लाख मतपत्र छापियो। र प्युठानमा दाजुभाइद्वारा योजनाबद्ध रूपमा श्रीमतीको हत्या, दुवैजना पक्राउबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पेजमा हेट स्पिच रोक्न स्वचालित बट प्रयोग गरिएको पाइएको छ। ओलीको सूचना प्रविधि हेर्न सचिवालय एक सदस्यका अनुसार नियोजित रूपमा गरिने नकारात्मक कमेन्ट रोक्न एआईमा आधारित बट प्रयोग गरिएको हो। उनका अनुसार हालसम्म पेजमा नकारात्मक कमेन्ट गर्ने कुल 32,000 फेसबुक एकाउन्ट ब्लकमा परेका छन्। यो बटले एकपटक गालीसहित नकारात्मक कमेन्ट गर्दैमा ब्लक गरिहाल्दैन। उनले प्रश्न पार्दै भने, हामीले 3 पटकसम्म लगातार नकारात्मक कमेन्ट गरेको पाएपछि मात्रै ब्लक गर्ने गरी यसलाई सेटअप गरेका छौँ। गाली गलौजपूर्ण कमेन्ट गर्ने पैसा तिरेर नक्कली अकाउन्टबाट प्रयोग गरिएको ओलीको सचिवालय बुझाइ छ। नकारात्मक कमेन्ट गर्न 80-90 हजार जति फेक अकाउन्ट परिचालित गरिएको हाम्रो विश्लेषण छ। ओलीको सचिवालयका ती सदस्यले भने, यसमा मूलत क्लिक फार्मिङ, पैसा तिरेर एङ्ग्री रिएक्ट तथा नकारात्मक कमेन्ट गर्न लगाउन प्रयोग गरिएको छ। दर्शकवृन्द, हेट स्पिच गर्ने अकाउन्ट पहिचान गरेर ब्लक गर्ने यो वेट नेपालमै विकसित गरिएको बताइएको छ। ब्लक किन गरिएको भन्दै गुनासो गर्नेहरूलाई भने म्यानुअली अनब्लक समेत गर्ने गरिएको ओलीको सचिवालयले जनाएको छ। अहिलेसम्म हामीले त्यस्ता करिब 3000 जति एकाउन्ट अनब्लक गरिसकेका छौँ, सचिवालय एक सदस्यले भने, तर बाँकी 23-24 हजार भने अनब्लक नै हुने छैनन्। दर्शकवृन्द, यसरी चुनावको मुखैमा ओलीलाई गाली गलोज गर्नेहरूलाई हेट स्पिच बट। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधिसभा निर्वाचन प्रत्यक्षतर्फ हालसम्म 30 लाख मतपत्र छपाई भएको छ। निर्वाचन आयोगका अनुसार कुल 25 जिल्लाको मतपत्र छपाई गरिसकिएको छ। आयोगले जनशिक्षा सामग्री केन्द्र भक्तपुरमा मतपत्र छपाई नियमित रूपमा भइरहेको जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको 2,08,30,000 मतपत्र छपाई यसअघि सम्पन्न भइसकेको छ। दर्शकवृन्द, त्यसै गरी मतदाता शिक्षा परियोजनाका लागि 10,98,200 थान नमुना मतपत्र छपाई सम्पन्न भइसकेको छ। यसबीच निर्वाचन शिक्षा प्रदान गर्ने उद्देश्यले आयोगको निर्वाचन सूचना सम्प्रेषण तथा सामान्य केन्द्र अन्तर्गत मतदाता शिक्षा एकाइले हालसम्म 158वटा सामग्री आयोगबाट स्वीकृत गराई सार्वजनिक गरेको छ। आयोगको आधिकारिक फेसबुक पेज, एक्स, टिकटक र युट्युबमा ती सामग्री राखिएका छन्। दर्शकवृन्द, मतदाता, राजनीतिक दल, उम्मेद्वार तथा सरकारवाला लक्षित यस्ता सामग्री निर्वाचन स्वच्छता बढाउने र नागरिकलाई आधिकारिक तथा विश्वसनीय सूचना प्राप्त हुने र मिथ्या तथा भ्रमपूर्ण सूचना प्रभाव न्यूनीकरण सहयोग पुग्ने विश्वास लिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि संसद पुनर्स्थापना पक्षमा बोलिरहेका छन्। मुद्दा अदालतसम्म पुगेकाले पक्ष वा विपक्षमा जे निर्णय गर्ने हो त्यो तुरुन्तै हुनुपर्ने पनि बताउँदै आएका छन्। बेला बेला चुनावी वातावरण पनि नबिरहनेको उनको तर्क सुनिन्छ। आफै चुनावमा होमिसक्दा पनि ओली किन संसद पुनर्स्थापना पक्षमा बोलिरहेका छन्, आज यसै विषयमा चर्चा गरेको छौँ। दर्शकवृन्द, प्रतिनिधिसभा विघटन निर्णय सुरुमा अस्वीकार गर्ने एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली फेरि पनि संसद पुनर्स्थापना पक्षमा देखा पर्न थालेका छन्। उनका पछिल्ला भनाइहरू संसद पुनर्स्थापना पक्षमा देखिएका हुन्।
दर्शकवृन्द, संसदीय निर्वाचन पहिलो र दोस्रो मात्र भइरहेको एमालेका लागि त्यो विरासत कायम राख्न यसपटक निकै मेहनत गर्नुपर्ने देखिन्छ। देशमा नयाँ र पुराना राजनीतिक पार्टीहरू ध्रुवीकरणले विगतको चुनावी परिणाममा फेरबदल आउने पूर्व अनुमान गर्न थालिएको छ। यसभन्दा अघि ओलीको चुनाव लड्ने गरेको क्षेत्र नम्बर झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेता बालेन शाहलाई उम्मेदवारी दिएपछि प्रतिस्पर्धा झनै कडा हुने अनुमान गरिएको छ। दर्शकवृन्द, ओलीका पछिल्ला बोली आफू बालेनसँग कतै पराजय पो हुने हो कि भन्ने भयले झस्काउने गरेको देखिन्छ। सायद त्यो सम्झेर पनि ओली संसद पुनर्स्थापना पक्षमा देखिएको उनी निकट एक नेताले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन आचार संहिता लागू भइसकेको छ। आचार संहिता पालन गर्न आयोगले बारम्बार आग्रह गर्दै आइरहेको छ। आचार संहिता उल्लङ्घन गर्ने केही उम्मेद्वार तथा प्रदेश मन्त्रीहरूलाई समेत आयोगले स्पष्टीकरण सोधिसकेको छ। आयोगले कुनै मन्त्री वा स्थानीय पालिका जनप्रतिनिधि, राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने प्रष्ट पारेको छ। तर निर्वाचन आफै उम्मेद्वार भएका मन्त्रीले आफू उम्मेद्वार भएको क्षेत्रमा निर्वाचन प्रचार प्रसारमा संलग्न हुन सक्ने प्रावधान छ। मन्त्रीले आयोगको सहमति लिई त्यसरी सहमति लिएको स्थानमा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसारको काममा संलग्न हुन सक्ने आयोगले जनाएको छ। प्रदेश सरकारको मन्त्री प्रदेश निर्वाचन कार्यालय मार्फत वा सोझै आयोगको सहमति लिएको सम्बन्धित प्रदेशभित्रको स्थानमा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसार काममा संलग्न हुन सक्ने छन्। दर्शकवृन्द, स्थानीय कार्यपालिका पदाधिकारीले आफू बहाल रहेको स्थानीय तहबाहेक अन्य स्थानीय तहमा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसार काममा संलग्न हुन नपाउने आयोगले प्रष्ट पारेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भारत सरकारले नेपालमा करिब 12 अरब बढी अनुदान दिने भएको छ। आइतबार संसदमा पेश भएको 2026-27 को वार्षिक बजेटमा अर्थमन्त्री निर्मला सीतारमणले 800 करोड भारतीय रुपियाँ 12 अरब 80 करोड अनुदान नेपाललाई दिने उल्लेख गरेकी छन्। चालु आर्थिक वर्षमा भारतले 830 करोड भारतीय रुपियाँ अनुदान उपलब्ध गराउने भएको थियो। भारतले आफ्नो आगामी बजेटमा पूर्वाधार उत्पादनमा ठूलो लगानी गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले अस्थिर वित्तीय बजार र व्यापार अनिश्चितका बावजुद देशको आर्थिक वृद्धिलाई कायम राख्ने घोषणा गरेको छ। मन्त्री सीतारमणले संसदमा बजेट पेश गर्दै पूर्वाधार र घरेलु उत्पादनका लगानी बढाउने सरकारको योजना रहेको बताइन्। अप्रिलदेखि सुरु हुने आर्थिक वर्ष 2026-27 को बजेट यस्तो समयमा आएको छ जतिबेला विश्वका ठूला अर्थतन्त्रहरूमा उच्च ब्याज दर, भू राजनीतिक तनाव र नयाँ संरक्षणवादी नीतिहरूका कारण व्यापार र पुँजीको प्रवाहमा असर परेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मुख्य निर्वाचन अधिकृतको कार्यालय सल्यानले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न दुईजना अनुगमन अधिकृत तोकेको छ। कार्यालय प्रमुख निर्वाचन अधिकृत प्रहलाद कुमार योगीका अनुसार सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्मा र कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख कोष नियन्त्रक उदय डाँगीलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृतको जिम्मेवारी दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी शर्मालाई आर्थिक विषय बाहेक निर्वाचन आचार संहिता सम्बन्धी गतिविधिको अनुगमन तथा कारवाही गर्ने जिम्मेवारी दिएको छ भने कोष नियन्त्रक डाँगीलाई राजनीतिक वित्त तथा निर्वाचन खर्चसँग सम्बन्धित विषयको अनुगमन गर्ने अधिकार प्रदान गरिएको कार्यालयले जनाएको छ। दर्शकवृन्द, अनुगमन अधिकृतहरूले राजनीतिक दल, उम्मेद्वार, भातृ सङ्गठन तथा सञ्चार माध्यम निर्वाचन आचार संहिता पालना गरे नगरेको विषयमा निगरानी गर्नेछन्। आचार संहिता उल्लङ्घन भएको पाइएमा कारबाही गर्न सक्ने अधिकार समेत उनीहरूलाई रहेको निर्वाचन कार्यालयले जनाएको छ। दर्शकवृन्द, इरानका सर्वोच्च नेता अली खामेनीले अमेरिकालाई कडा चेतावनी दिँदै आफ्नो देशमाथि आक्रमण भए त्यसको परिणाम क्षेत्रीय युद्ध हुने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्व सैन्य शक्ति बढिरहेको बेला 86 वर्षीय खामेनीले तेहरानमा आयोजित एक कार्यक्रममा यस्तो चेतावनी दिएका हुन्। सन् 1979मा आयतल्ला रुहोल्ला खमेनी निर्वासबाट फर्किएको ऐतिहासिक दिनको सम्झना आयोजित सभालाई सम्बोधन गर्दै उनले अमेरिकाले इरानको तेल र प्राकृतिक ग्यास स्रोत कब्जा गर्न चाहेको आरोप लगाएका छन्। खामेनीले हालै इरानमा भएका सरकार विरोधी प्रदर्शनहरूलाई कुको प्रयास र राजद्रोहीको संज्ञा दिएका छन्। उनले प्रदर्शनकारीहरूले बैंक, मस्जिद र सरकारी कार्यालयहरूमा आक्रमण गरेर देशलाई अस्थिर बनाउन खोजेको दावी समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्युठानको गौमुखी गाउँपालिका 6 लिबामा एक युवकले आफ्नै भाइको सहयोगमा श्रीमती हत्या गरेको घटनामा दुवै पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय प्युठानको अनुसार 19 वर्षीय अनिल घरतीले 17 वर्षीय भाइसँग मिलेर 19 वर्षीय श्रीमती शर्मिला घरतीको हत्या गरेका हुन्। प्राथमिक अनुसार दाजुभाइले योजनाबद्ध रूपमा शर्मिला भिरबाट धकेलेको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अनिल र शर्मिलाबीच प्रेम सम्बन्धपछि 2 वर्ष अघि कानुन विपरीत बालविवाह भएको थियो। पछिल्लो समय अनिलले श्रीमतीमाथि परपुरुषसँग सम्बन्ध रहेको शङ्का गर्दै आएको र सोही विषयमा दम्पतिबीच विवाद भइरहने गरेको बताइएको छ। घटनाको दिन माघ 16 गते साँझ अनिलले शर्मिला घुम्न जाने बहानामा घरबाट बाहिर लगेका थिए। त्यसै क्रम विवाद बढेपछि शर्मिलालाई भिरबाट धकेलिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घटनापछि दुवैजनालाई घटनालाई दुर्घटना जस्तो देखाउने प्रयास गरेको पनि प्रहरीको भनाइरहेको छ। भोलिपल्ट परिवारका सदस्यले शर्मिलालाई भिरमुनि मृत अवस्थामा फेला परेपछि प्रहरीलाई जानकारी गराएको थियो। दर्शकवृन्द, घटनास्थल अवस्थाले शङ्का उत्पन्न भएपछि प्रहरीले गहिरो अनुसन्धान अघि बढाएको र सोधपुछका क्रममा दाजुभाइले हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। हाल अनिल घरती र उनका भाइ प्रहरी हिरासतमा छन्। जिल्ला अदालतबाट म्याद थप गरी उनी विरुद्ध कर्तव्य ध्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ।